धन्यवाद। र सबैभन्दा खुसी लागेको छ एसपीए कलेज सुदूरपश्चिम क्रिकेट सङ्घसँग जोडिन पाउँदा होइन, र एउटा ठुलो लक्ष्य लिएर हामी अगाडि बढ्ने, खालि यो प्रतियोगिताको लागि मात्र होइन, एउटा लङ टर्म हामी पार्टनरसिप गर्ने एउटा हाम्रो लक्ष्य पनि रहेको छ। र सँगसँगै अब हाम्रो लक्ष्य अध्यक्षज्यू उहाँको टिम हामी बसेर एउटा लक्ष्य, अब हामीले सधैँ राष्ट्रिय प्रतियोगिता खेल्ने मात्र होइन, जित्ने लक्ष्य लिएर हिँड्नुपर्छ र यहीँबाट यही प्रतियोगिता हामी त्यो एउटा लक्ष्य लिएर हिँडेका छौँ। र सँगसँगै अब खेलाडीहरूलाई अझै पनि यहाँ यही प्रदेशमा रोक्नको लागि पनि हामीले थप कार्यक्रम अहिले पनि केही सुरु गरेका छौँ। केही खेलाडीहरूलाई यहाँ हामीले भनौँ न सिएसआर अन्तर्गत विभिन्न कर्पोरेट हाउसहरूसँग या कम्पनीहरूसँग कलेजहरूसँग जोड्न प्रयास गरिरहेछौँ र त्यो सङ्ख्या भोलिको दिनमा बढाएर पनि लैजाने हाम्रो सोच छ। त्यसले गर्दा भोलिको दिनमा भनौँ हामीले खेलाडीहरू तयार गर्ने र भोलि सधैँ विभागीयले नै च्याम्पियनसिप जित्ने भन्दा पनि अब हाम्रो प्रदेशलाई नै च्याम्पियन्स कसरी बनाउने र आउने जेनेरेसनको लागि पनि त्यो एउटा चाहिँ भनौँ न एउटा त्यसले चाहिँ ठुलो इम्प्याक्ट क्रिएट गर्छ। आउने जो ग्रासरुटका क्रिकेटका बच्चाहरू छन्, जसले शेर मल्ल, नारायण जोशीलाई हेरेर भनौँ न लोकेश पौडेललाई हेरेर क्रिकेट खेलिरहेछन्, त्यो उहाँहरूलाई पनि एउटा मोटिभेसन हुन्छ। उहाँ जस्तो खेलाडीहरू आफ्नै प्रदेशको लागि खेल्दाखेरि त्यसको अर्थ चाहिँ धेरै ठुलो छ। र पुनः सम्पूर्ण टिमलाई चाहिँ विजेता भएर फर्किनुहोस्। फेरि हामी भव्य एउटा स्वागत यहाँ गर्नेछौँ, एउटा भव्य र्याली पनि गर्नेछौँ। यति शुभकामना दिँदै मेरो केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।